जलेर घाइते भएका नेपाली कंग्रेसका नेता तथा संघीय सांसद चन्द्र भण्डारीलाई थप उपचारको लागि भारतको मुम्बई लगिएको छ। बर्न अस्पताल किर्तिपुरबाट एम्बुलेन्समा राखेर विमानस्थलमा र त्यहाँबाट श्री एयरलाइन्सको विमान मार्फत मुम्बईको सुविधा सम्पन्न नेसनल बर्नर्स सेन्टरमा लगिएको हो। चन्द्रको श्वास नलीमा जलनले असर र सुन्निन सक्ने जोखिम भएको हुँदा श्वास नलीमा पाइप राखी अक्सिजन दिँदै मुम्बई लगिएको छ। अस्पतालका चिकित्सकका अनुसार भण्डारीको अवस्था गम्भीर छ। श्वास प्रश्वासको नली सुन्निन थालेको कारण जटिलता थपिँदै गएको छ। एयर एम्बुलेन्सको रूपमा लगिएको सो फ्लाइटमा मेडिकल टिमको व्यवस्थापन नर्विक अस्पतालले गरेको छ। नर्विकबाट 6 जना चिकित्सकको टोली पनि मुम्बई गएको छ। 6 जनाको टोलीमा 3 जना डाक्टर र 3 जना पारामेडिक्स रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच 2 घण्टा वार्ता भएको छ। राष्ट्रपतिको निर्वाचनलाई लिएर सत्ता गठबन्धनमा अविश्वास बढ्दै गइरहेको बेलामा प्रधानमन्त्री प्रचण्ड भेट्न ओली बालुवाटार पुगेका थिए। भेटवार्ता पछिल्लो समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य किरण शर्माले बताए। राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा दुई नेताले भेटघाट बाक्लो बनाएका छन्। राष्ट्रपति निर्वाचन र सरकारलाई पूर्णता दिने विषयमा पनि छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा गाई काट्दै गर्दा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको महाकुलुङ गाउँपालिका 5 का राजकुमार राई, निजकी श्रीमती 39 वर्षीय अस्ति कुमारी राई, 40 वर्षीय फूलमाया रसाइली र निजका छोरा 21 वर्षीय प्रेम रसाइली रहेका छन्। उनीहरूले सोलु दुधकुण्ड नगरपालिका 5 क्याम्पस टोलमा गाई काट्दै गरेको भन्ने स्थानीयले दिएको सूचनाको आधारमा 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिए। पक्राउ परेका 4 जना सदरमुकाम सल्लेरीमा कोठा भाडामा लिएर बस्दै आएको खुल्न आएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।